हस्। ल। ल साथीहरू, हामी सुरु गर्छौँ है। आज युएनओ है त, United Nation Organization, United Nation Organization है त, संयुक्त राष्ट्र संघ, ORGANIZATION त। यो युनाइटेड नेसन अर्गनाइजेसनको संयुक्त राष्ट्र सङ्घ है। संयुक्त राष्ट्र सङ्घ भनेको विश्वका सम्पूर्ण जति देश छन् तिनीहरूको बारेमा कुनै पनि आपतकालीन कुराहरू, हरेक कुनै नीति निर्माणको कुराहरू भयो भने यो चाहिँ संयुक्त राष्ट्र सङ्घको बैठक हुन्छ, त्यहाँबाट चाहिँ निर्णय पारित हुन्छ है त। ल हामी क्लासमा सुरु गर्छौँ। यो युएनओ भन्छ युनाइटेड नेसन अर्गनाइजेसन भनेको संयुक्त राष्ट्र सङ्घ है। यसको सबैभन्दा पहिला अवधारणा ल्याउने व्यक्ति है, यसको अवधारणा ल्याउने व्यक्ति है त, अवधारणा ल्याउने व्यक्ति हुन्छ है त। यसको अवधारणा ल्याउने व्यक्ति हुन् FRANKLYN हुन्छ है, Franklin D Roosevelt, RUZVELT, Franklin D Roosevelt हुन्छ है। यो युएनओको अवधारणा ल्याउने व्यक्ति भनेको FRANKLYN है, FRANKLYN हुन्छ, फ्र्याङ्कलिन डी रुजवेल्ट भनेर भन्छ। यसको स्थापना, युएनओको स्थापना है, युएनओको स्थापना हुन्छ है त, युएनओको स्थापना हुन्छ। यसको स्थापना भएको थियो 1945 है, 1945 अक्टोबर 24, 1945 अक्टोबर 24मा युएनओको संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको थियो? 1945 अक्टोबर 24मा है त। अनि त्यस्तै गरी संस्थापक राष्ट्र है, संस्थापक राष्ट्र भन्छ है त। संस्थापक राष्ट्र भन्यो भने जम्मा जम्मी कति छन्? 51 छन् है, 51 छन्। अन्तिम संस्थापक राष्ट्र, त्यस्तै गरी अन्तिम है, अन्तिम संस्थापक राष्ट्र, अन्तिम संस्थापक राष्ट्र भन्यो भने राष्ट्र पोल्यान्ड है, पोल्यान्ड, पोल्यान्ड भन्छ है। पोल्यान्ड भन्ने देश युएनको अन्तिम संस्थापक राष्ट्र हो। अनि त्यसै गरी अर्को भनेको जम्मा सदस्य देश है, जम्मा सदस्य राष्ट्र, युएनको जम्मा सदस्य राष्ट्र भनेर इक्जाममा सोध्छ। सदस्य राष्ट्र भन्यो भने त्यस्तो कन्डिसनमा 193 है त, 193वटा राष्ट्र अहिलेसम्म संयुक्त राष्ट्र सङ्घमा चाहिँ आबद्ध रहेका छन्। अन्तिम सदस्य राष्ट्र है। त्यस्तै गरी युएनको अन्तिम सदस्य राष्ट्र, युएनको अन्तिम सदस्य राष्ट्र है त, युएनको अन्तिम सदस्य राष्ट्र भन्छ। यो भनेको दक्षिण सुडान, यो भनेको दक्षिण सुडान है त, दक्षिण सुडान, दक्षिण सुडान। यो भनेको 2011 है, 2011 एडीबाट चाहिँ के भएको थियो? सदस्य प्राप्त गरेको थियो है त। स्थापना पूर्व है, स्थापना पूर्व बैठक, स्थापना पूर्व बैठक, यसको स्थापना हुनुभन्दा अगाडि बैठक भनेको 8वटा बैठक थियो है, 8वटा थियो। अनि त्यस्तै गरी स्थापनाको पहिलो बैठक, स्थापनाको पहिलो बैठक, स्थापनाको पहिलो बैठक हुन्छ है। स्थापनाको पहिलो बैठक, स्थापनाको पहिलो बैठक लन्डनमा भएको थियो है, LONDON लन्डनमा भएको थियो 1946 है, 1946 जनवरी 10मा। ल अहिलेलाई यतिकै लेख्नुहोस्। युएनओ भनेको युनाइटेड नेसन अर्गनाइजेसन, जुन भनेको संयुक्त राष्ट्र सङ्घ है, जुन भनेको के हो? संयुक्त राष्ट्र सङ्घ।
युएनओ भनेको युनाइटेड नेसनल अर्गनाइजेसन, संयुक्त राष्ट्र सङ्घ। यसको सबैभन्दा पहिला अवधारणा ल्याउने व्यक्ति फ्रेङ्कलिन डी रुजवेल्ट भन्छ है। फ्रेङ्कलिन डी रुजवेल्टले पहिलो अवधारणा ल्याउनु भएको थियो। त्यस्तै गरी युएनओको स्थापना भन्छ, यसको स्थापना है, इस्टाब्लिसमेन्ट भनेको 1945 अक्टोबर 24, यो एकदम इम्पोर्टेन्ट छ। र अर्को भनेको संस्थापक राष्ट्र भनेको 51, अन्तिम संस्थापक राष्ट्र भनेको पोल्यान्ड है, पोल्यान्ड हुने त्यसले अन्तिम संस्थापक राष्ट्र थियो। अर्को जम्मा सदस्य, संयुक्त राष्ट्रसङ्घका जम्मा सदस्य भने 193, अन्तिम सदस्य राष्ट्र भन्यो भने दक्षिण सुडान 2011 एडीबाट चाहिँ के भएको थियो, उसले सदस्य प्राप्त गरेको थियो भने स्थापना पूर्व बैठक 8 बैठक भएको थियो भने स्थापनाको पहिलो बैठक 1946 जनवरी 10 लन्डन है, बेलायतमा भएको थियो। यो कुरा पनि जानिराख्नु है त। ल ओके, ल युएनओको स्थापना 1945 अक्टोबर 24 भयो भने नेपालले युएनओको सदस्य प्राप्त कहिले गरेको थियो? नेपालले युएनओको सदस्य प्राप्त कहिले गरेको थियो साथीहरू? नेपालले युएनओको सदस्य प्राप्त कहिले गरेको थियो? ल 1955 कतिमा? 1955 कतिमा गरेको थियो? ल ओके, डिसेम्बर 14 है त। ल भयो साथीहरू, भयो कि नै? ल ओके, अगाडि बढौँ है त। युएनओको पर्यवेक्षक भन्छ है, दुईवटा छ, यो कुरा पनि याद गर्नु होला। यो पर्यवेक्षक भनेको पनि दुईवटा छ, त्यो हो एउटा होलेसी है, होलेसी र अर्को भनेको पूर्वी प्यालेस्टाइन भन्छ है, पूर्वी प्यालेस्टाइन है त। होलेसी र पूर्वी प्यालेस्टाइन भन्छ है। यो युएनओका पर्यवेक्षक भनेको दुईवटा छ, त्यो हो होलेसी र पूर्वी प्यालेस्टाइन छ। अब युएनओको चार्टर बनाउने व्यक्ति, युएनओको चार्टर है, युएनओको चार्टर, युएनओको चार्टर बनाउने व्यक्ति, युएनओको चार्टर बनाउने व्यक्ति भनेर भन्छ। यो व्यक्तिको नाम हो आर्किवाल्ड मेक्लिस है, आर्किवाल्ड मेक्लिस है, आर्किवाल्ड मेक्लिस भनेर, आर्किवाल्ड मेक्लिस भनेर भन्छ है। युएनओको चार्टर बनाउने व्यक्ति हो आर्किवाल्ड मेक्लिस भन्छ है त। अब छ युएनओको बडापत्रमा है, युएनओको बडापत्रमा, युएनओको बडापत्रमा 19 अध्याय छ है, 19 अध्याय भन्छ है, 19 अध्याय छ, 111 धारा है। युएनओको बडापत्रमा 19 अध्याय, 111 धारा र 10,000 भन्दा बढी शब्द छन् है, एक रहेको छन्। ल र अर्को त्यस्तै गरी नेपालले सदस्य प्राप्त गरेको है, धारा 4 बमोजिम है, धारा 4 बमोजिम, धारा 4 बमोजिम नेपालले सदस्य प्राप्त गरेको है त। युएनको सदस्य 111 धाराको धारा 4 बमोजिम नेपालले सदस्य प्राप्त गरेको है त। युएनको सदस्य प्राप्त गरेको है त। धारा 4 बमोजिम यो पनि याद गर्नुहोला। धारा 52 है, धारा 52 हुन्छ क्षेत्रीय सङ्गठन विस्तार गर्न पाउने हुन्छ है। क्षेत्रीय सङ्गठन, क्षेत्रीय सङ्गठन, क्षेत्रीय सङ्गठन विस्तार गर्न पाउने हुन्छ है। क्षेत्रीय सङ्गठन विस्तार जुन भनेको क्षेत्रीय सङ्गठन भनेको ल बोर्ड पो बिग्रा रहेछ त हौ साथीहरू। राइट, ल भयो साथीहरू, भयो। हेलो, ल भयो। ल हेलो हेलो साथीहरू, भयो कि नै? किन देखिरहेको छैन र? ल देखिरहेछ, देखिरहेछ कि नै हेर्नु त, देखिरहेछ कि नै? सबैजनाले मेसेज गर्नु देखिरहेछ कि नै साथीहरू? क्लियर छ भनेर भन्नुभएको छ। ल ओके, ल म लेखिरहेको थिएँ, कतिखेर बिग्रियो थाहा भएन है त। ल है, युएनको पर्यवेक्षक दुईवटा, होलेसी र पूर्वी ब्यालेन्टाइन। अर्को युएनको चार्टर बनाउने व्यक्ति भनेको आर्किवाल्ड मेक्लिस भन्ने व्यक्तिले युएनको चार्टर बनाउनु भएको थियो। र सँगसँगै युएनको बडापत्रमा छ 19 अध्याय छ, 111 धारा छ भने 10,000 शब्द रहेको छ है त। धारा 4, युएनको धारा 4 बमोजिम नेपालले सदस्य प्राप्त गरेको थियो। धारा 52 बमोजिम क्षेत्रीय सङ्गठन विस्तार सार्क बिमस्टेकको भएको छ भने अर्को छ धारा 57 है। युएनको धारा 57 हुन्छ है। युएनको धारा 57, युएनको धारा 57मा छ विशिष्टीकृत संस्था है त। युएनको धारा 57 छ विशिष्टीकृत संस्था, विशिष्टीकृत संस्था, विशिष्टीकृत संस्था है त, विशिष्टीकृत संस्था। हेलो शिवकुमार, शिवकुमार दङ्गाल, राम्रो देखिएको छैन साथीहरू। क्लियर छ भन्नुहुन्छ कसैले, कसैले देखिएन भनेर भन्नुभएको छ है। मधुरो छैन भनेर भन्नुभएको छ। फेरि दिलीप जैसी भनिदिनु त, दिलीपजीले त देखिरहेछ भनेर भन्नुभएको छ त। फेरि नेटको समस्या छ अलिअलि है, अलिअलि नेटको समस्या छ। वाइफाई बनाउने मान्छेलाई फेरि थर्काउनु पर्ने भएछ। युएनको पर्यवेक्षक दुईवटा होली सी र पूर्वी प्यालेस्टाइन है। म भन्छु सुन्नुहोस्, एकैछिनमा आउँछ है नेट, फेरि कहिले काहीँ जान्छ कहिले काहीँ आउँछ। युएनको पर्यवेक्षक भनेको दुईवटा छ, होली सी र अर्को भनेको पूर्वी प्यालेस्टाइन है त। अर्को युएनको चार्टर बनाउने व्यक्ति भन्यो भने आर्किवाल्ड मेग्लिस है। युएनको चार्टर बनाउने व्यक्ति भनेको आर्किवाल्ड मेग्लिस। ल, मेरो भोइस सुनिरहेको छैन? युएनको चार्टर बनाउने व्यक्ति भनेको आर्किवाल्ड मेग्लिस, आर्किवाल्ड मेग्लिस है। सुनिरहेको छ कि नै? युएनको पढापत्रमा 19 अध्याय छ, 111 धारा छ भने 10,000 शब्द रहेका छन् है त। ल ओके। अनि त्यस्तै गरी धारा 4 बमोजिम नेपालले सदस्य प्राप्त गरेको है त। युएनको धारा 4 बमोजिम नेपालले सदस्य प्राप्त गरेको भयो। अनि त्यस्तै गरी युएनको धारा 52 बमोजिम क्षेत्रीय सङ्गठन विस्तार भन्छ, सार्क बिमस्टेकको कुराहरू आउँछ है त। युएनको धारा 52 बमोजिम क्षेत्रीय सङ्गठन विस्तार भनेर भन्छ है त। र अर्को छ धारा 57मा विशिष्टीकृत संस्थाहरू छ। त्यो युएनको धारा 57 चाहिँ के हुन्छ, विशिष्टीकृत संस्थालाई राखेको छ। ल, यहाँसम्म कस्तो छ, बुझिरहेछ कि नै? अहिले काम गरिरहेछ कि नै हेर्नु त साथीहरू। हेलो साथीहरू, यहाँसम्म बुझिरहेछ कि नै? ल, अनि दिलीपजी नेटले काम गरिरहेछ कि नै हेर्नु त, अहिले देखिरहेछ कि नै? अहिले देखिरहेछ कि नै क्लियर? ल ओके ओके, ल ल ल ओके। यहाँसम्म सार्नुहोस् है, पहिला यहाँसम्म सार्नुहोस् है त। तपाईँले पहिला यहाँसम्म चाहिँ सार्नुहोस् है त। अनि नेपालले सदस्य प्राप्त गरेको है त, नेपालले सदस्य प्राप्त गरेको डेट हो 1955 डिसेम्बर 14 है। 1955 डिइसी डिसेम्बर 14। एकदम राम्रो छ है, यो ओपन प्रश्न हो साथीहरू, याद गर्नु होला है। 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घको सदस्य लगेको थियो नेपालले है त। 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घको सदस्य प्राप्त गरेको थियो है त नेपालले। ल ल ओके। ल तपाईँले सारिसकेपछि मेसेज गर्नु होला है त। ल भयो, 10,000 भनेको छु मैले, एक दस सय, 10,000 त छ नि, हेर्नु न, एक सय चारवटा जिरो छैन र। यो यहाँ भनेको संयुक्त राष्ट्रसङ्घ है। विश्वको कुनै पनि देशहरूलाई कुनै के हुन्छ भने, जस्तै अहिले इजरायल, इरान र अमेरिकाको युद्ध चलिरहेको छ है, यस्तो विदेशतिर अथवा चाहिँ के हुन्छ भने विश्वमा सङ्कटकालहरू लाग्यो, यस्तो लाग्यो भने संयुक्त राष्ट्रसङ्घको बैठक बस्छ सम्पूर्ण देशहरूको, त्यहाँबाट चाहिँ कुनै न कुनै निर्णयहरू पारित हुन्छ है। कुनै पनि देशको निर्णय चाहिँ एउटा सरकारले लग्छ नि त, प्रधानमन्त्रीले लग्छ। हाम्रो देशको नेपालको जस्तै चाइनातिर राष्ट्रपति हुन्छ नि त, सरकार हुन्छ नि त। देश चलाउनको लागि एउटा सिङ्गो राष्ट्र चलाउनको लागि के हुन्छ, एउटा सरकार हुन्छ भने सम्पूर्ण विश्वको लागि है, कुनै पनि देशहरू आक्रमण भयो, त्यस्तै गरी महामारी फैलियो, त्यस्तो भयो भने देशको जनताको लागि सरकार भएको जस्तो विश्वको लागि चाहिँ संयुक्त राष्ट्र सङ्घ हो है त। ल त्यसरी बुझ्नुहोस्, संयुक्त राष्ट्र सङ्घ हो है त। ल ल अब हामी युएनको भाषा पढ्छौँ है त।
युएनओको भाषा है त। ल अब युएनओको भाषाहरू है त। युएनओको भाषाहरू हुन्छ है त। युएनओको भाषाहरू हुन्छ। औपचारिक भाषा है, औपचारिक भाषा, औपचारिक भाषा भन्छ है त। औपचारिक भाषा हुन्छ है। औपचारिक भाषा भनेको पनि छवटा छ है त। छवटा छ, छवटा छ, जसलाई FRESCA फ्रेस्का भनेर सम्झिरहेछ है। अब एफ भनेको फ्रान्सेली भन्छ है, जसलाई FRENCH French भन्छ है त। अनि त्यस्तै गरी आर भनेको रसियन है, RUSSIAN है, रसियन। अनि अर्को भनेको त्यस्तै गरी ई भनेको इङ्ग्लिस, ENGLISH है, इङ्ग्लिस। अनि अर्को भनेको यस भन्छ, यस भनेको SPENISH भन्छ, स्पेनको स्पेनिस भाषा भन्छ है। अनि सी भनेको चाइनिज, CHINESE है, CHINESE Chinese भन्छ। र ए भनेको अरबियन, ARABIAN Arabian. ल यो कुराहरू चाहिँ के हो, छवटा चाहिँ के हो युएनओको आधिकारिक भाषा है, एकदम इम्पोर्टेन्ट छ। अन्तिम भाषा भनेको अरबियन है, अन्तिम भाषा भन्छ युएनओको अन्तिम भाषा हुन्छ है, अन्तिम भाषा भनेको अरबियन हुन्छ है त। युएनओको कार्यालयमा प्रयोग हुने भाषा है, यो पनि याद गर्नु होला। अर्को युएनओको कार्यालयमा प्रयोग हुने भाषा, युएनओको कार्यालयमा प्रयोग हुने भाषा है, प्रयोग हुने भाषा यो भनेको एउटा इङ्ग्लिस हो, ENGLISH English, र अर्को FRENCH French हो। ल अङ्ग्रेजी र फ्रान्सेली भाषा जुन हो त्यो चाहिँ के हुन्छ, यो युएनको कार्यालयमा प्रयोग हुने भाषा हो है त। ल यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट है। युएनको औपचारिक भाषा छवटा छ, जसलाई एफआरई। साथीहरू के छ, नेटले काम गरिरहेछ, नेटले काम गरिरहेछ किन हेर्नु त, नेटले काम गरिरहेछ किन? औपचारिक भाषा छवटा छ, फ्रेस्का FRESCA फ्रेस्का, एफ भनेको फ्रेन्च, फ्रेन्च भनेको फ्रान्सेली, रसियन भन्छ रुसको भाषा, इङ्ग्लिस छ, अर्को स्पेनिस छ, अर्को चाइनिज र अरेबियन छ। नभएको कुन होला? एकदम हामीलाई चाहिँ अप्सनमा आएको बेला होला होला जस्तो लाग्ने, तर चाहिँ नभएको भाषा। फेरि बोर्ड क्लियर छैन भनेर म्यासेज आयो, बोर्ड क्लियर छैन र साथीहरू? खै यार रिस उठ्ने। ल ल एउटा छ, एउटा हामीलाई चाहिँ अप्सनमा आयो भने होला होला जस्तो लाग्ने, तर नभएको कुन होला थाहा छ यसमा? हिन्दी है, हिन्दी, हिन्दी भन्छ है, हिन्दी। ल ओके, ल ल भयो। ल ओके, ओके है, ल भयो। ल अगाडि बढौँ है त। अब है, अब भन्दाखेरि के हुन्छ भने जे हुन्छ त्यही हुन्छ, एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। अब युएनओका अङ्गहरू है त, अब युएनओका अङ्गहरू। ल अब छ युएनओका अङ्गहरू है त। युएनओका अङ्गहरू भन्यो भने छवटा छ है, यो पनि छवटा छ। भाषा पनि छवटा छ, युएनओका अङ्ग पनि छवटा छ। जुन अन्तर्गत एक नम्बरमा तपाईँ लेख्नुहुन्छ महासभा भन्छ है। एक नम्बरमा युएनओको पहिलो अङ्ग भनेको महासभा है, जसलाई व्यवस्थापिका अङ्ग भन्छ है। यसको बारेमा डिस्क्रिप्सन गर्छु। दुई नम्बरमा भनेको के होला? सुरक्षा परिषद हुन्छ है। दुई नम्बरमा भनेको सुरक्षा परिषद, युएनओको दोस्रो अङ्ग भनेको सुरक्षा परिषद है त। अनि त्यस्तै गरी तेस्रो अङ्ग भनेको आर्थिक तथा सामाजिक है, आर्थिक तथा सामाजिक परिषद है त। आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद भनेर भन्छ है त। ल, आर्थिक तथा सामाजिक परिषद भनेर भन्छ। त्यस्तै गरी चार नम्बरमा जिम्मा जिमानी परिषद है त। जिम्मा जिमानी परिषद, जिम्मा जिमानी परिषद भन्छ है, जिम्मा जिमानी परिषद। ल, अर्को पाँच नम्बर भन्छ अन्तर्राष्ट्रिय न्यायालय है, अन्तराष्ट्रिय न्यायालय, अन्तराष्ट्रिय न्यायालय है त, अन्तराष्ट्रिय न्यायालय, अन्तराष्ट्रिय न्यायालय भन्छ। अर्को छ नम्बर भन्छ सचिवालय, छ नम्बरमा हो सचिवालय है त। ल, ओके, यो कुरा चाहिँ तपाईले जान्नु पर्यो। मसु आजी अस, मसु आजी, मसु आजी अस, मसु आजी अस है। म भनेको के हो? म भनेको महासभा, सु भनेको सुरक्षा परिषद, आ भनेको आर्थिक तथा सामाजिक, जी भनेको जिम्मा जिमानी परिषद, अ भनेको अन्तर्राष्ट्रिय न्यायालय र स भनेको के हो? सचिवालय। मसु आजी अस। ओके, फर्मुला है, यसरी पढ्नुपर्छ। निमोनिक्स र टान्ने नै निमोनिक्स बनाउने हो, आउँछ है त। ल, मसु आजी अस। मसु आजी अस। ल साथीहरू, के छ? के छ? नेटको हालखबर के छ? नेटको हालखबर, नेटको हालखबर के छ? भयो? भयो है नेट पनि। चमेली, हेलो चमेलीजी, चमेली सिस्टर, ठिक छ होइन? नेट ठिक छ? ल ल ल है त। ल, अब हामी महासभाको बारेमा कुरा गर्छौँ है। एकदम इम्पोर्टेन्ट छ यो कुरा है। आउँछ एउटा प्रश्न त बनाइ है। यो सार्क, बिमस्टेक, अनि त्योबाट पछाडि के छ, युरोपियन युनियनको कुराहरू र के के छन् त्योबाट एउटा र युएनओबाट त्यो एउटा ओपनै प्रश्न हो साथीहरू, आउँछ योबाट त रट्टा हानेर बस्दा हुन्छ है। अब हामी महासभाको बारेमा कुरा गर्छौँ है। महासभाको बारेमा कुरा गर्छौँ। यो महासभा भनेको युएनको व्यवस्थापिका अङ्ग है, युएनको व्यवस्थापिका अङ्ग, युएनको व्यवस्थापिका अङ्ग है त, युएनको व्यवस्थापिका अङ्ग हो यो, बुझ्नुपर्ने है त। अनि जम्मा सदस्य राष्ट्र भन्छ है महासभामा, जम्मा सदस्य राष्ट्र है त, जम्मा सदस्य राष्ट्र भनेको पनि 193, जति सदस्य राष्ट्र छन् त्यो नै महासभामा छ 193 राष्ट्र है त। त्यस्तै गरी अर्को भनेको एक देशबाट है, एक देशबाट 5जना सहभागी हुन पाउँछ है त। युएनको महासभाको बैठकमा सहभागी हुन पाउने भनेको एउटा देशबाट 5जना सहभागी हुन पाउँछ सहभागी, तर मताधिकारको प्रयोग है, मताधिकारको प्रयोग, मताधिकार लेख्नु है, मतको अधिकार गर्न पाउनेको मताधिकार एकजनालाई, एकजनालाई चाहिँ 5जना सहभागी भए तापनि एकजनाले मात्रै मत हाल्न पाउँछ है, यो कुरा याद गर्नु होला। अनि बैठकको कुराहरू गर्ने हो भने बैठक हरेक वर्षको है, बैठक हरेक वर्षको महासभाको बैठक हरेक वर्षको सेप्टेम्बरदेखि डिसेम्बरसम्म हुन्छ है त, सेप्टेम्बरदेखि डिसेम्बरसम्म हुन्छ है त, सम्म हुन्छ। हालसम्म कतिवटा भयो थाहा छ? ल म सोध्छु, हालसम्म कतिवटा बैठक सम्पन्न भएको छ युएनको र नेपालबाट चाहिँ समावेश हुने व्यक्ति को हो? युएनको अन्तिम बैठक महासभाको बैठकमा सहभागी हुने व्यक्ति को हो नेपालबाट? ल कतिवटा बैठक सम्पन्न भयो हालसम्म? केपी ओलीले त अहिले गए मामाहरू भात खान है, भात खान गएको सोल्टी राजा त। ए हेलो धर्मेन्द्रजी, 19 पेन्डिङ के बोल्या? मैले सार्क पढाइरहेको छैन। 18वटा भएको छ, 19 भनेको के हो त्यो? पाकिस्तानमा हुँदैछ त्यो सार्क राष्ट्रको, मैले युएनको कुरा गर्दैछु। हालसम्म 79वटा बैठक सम्पन्न भएको छ युएनका। हालसम्म कति छ? 79वटा बैठक सम्पन्न भएको छ है, 79 बैठक सम्पन्न, 79 बैठक सम्पन्न है, सम्पन्न भएको छ। 79औं बैठकमा केपी ओली सहभागी भएको है, हाम्रो सोल्टी सहभागी हुनुभएको थियो, केपी ओली सहभागी, अहिले मामा घरमा हुनुहुन्छ है। ल केपी ओली सहभागी भएको है त। ल यो कुरा चाहिँ हामीले जान्नुपर्ने कुरा युएनको महासभा है, युएनको अङ्गहरू कति छ? 6वटा अङ्ग छ। 6वटा अङ्गमध्येको महासभामा पर्ने कुरा भनेको व्यवस्थापिका अङ्ग हो। जम्मा सदस्य राष्ट्र 193, एक देशबाट 5जना सहभागी हुन पाउँछ, तर चाहिँ मताधिकारको प्रयोग चाहिँ एकजनालाई। बैठक हरेक वर्षको सेप्टेम्बरदेखि डिसेम्बरसम्म हुन्छ। हालसम्म 79वटा बैठक सम्पन्न। नेपालको तर्फबाट 79औं बैठकमा चाहिँ सहभागी हुने व्यक्ति केपी ओली निवर्तमान प्रधानमन्त्री हो के। ल ल ओके। हजारी मिरा ठकुरी भिडियो क्लियर आएन भनेर भन्नुभएको छ मिराजीले है। ल हेलो, साथीहरू बुझिरहेछ कि नै? खाना त भएको छैन परिवेला चाहिँ छैन है, खाना भएको छैन, पकाउनु पर्छ है क्लास सकेर मैले त अझै पनि। ल अगाडि जाऊँ है त। ल महासभा सकियो। अब छ सुरक्षा परिषद। युएनको सुरक्षा परिषद है, सुरक्षा परिषद। अब छ सुरक्षा परिषद है त। सुरक्षा परिषद, सुरक्षा परिषद छ। यो सुरक्षा परिषद भनेको युएनको कार्यकारी अङ्ग है, युएनको कार्यपालिका भन्दा पनि हुन्छ है, कार्यकारी अङ्ग हो जसलाई कार्यपालिका भन्दा हुन्छ है त, कार्यपालिका। अनि त्यस्तै गरी जम्मा सदस्य राष्ट्र, जम्मा सदस्य राष्ट्र है, जम्मा सदस्य राष्ट्र कति छन्? 15वटा। ल युएनको स्थायी राष्ट्र कति छन्? युएनको सुरक्षा परिषदका स्थायी राष्ट्र कतिवटा छन् साथीहरू? युएनको सुरक्षा परिषदका स्थायी राष्ट्र कतिवटा छन्? ल यसको एन्सर मलाई फ्याट्ट चाहियो है, यसको एन्सर चाहियो है साथीहरू, यसको एन्सर चाहियो। युएनको सुरक्षा परिषदको स्थायी राष्ट्रमा तल दिएको मध्ये कुन पर्दैन? Option A America, option B बेलायत, option C Bharat, option D चीन। कुन पर्दैन? ओके ओके, सबैलाई थाहा रहेछ है, भारत पर्दैन है। भारत पर्छ होला भनेर चाहिँ हामीले एक सरस्वती शाहले बी भन्दै हुनुहुन्छ, भारत पर्दैन है, भारत पर्दैन है त। ल ल भारत चाहिँ पर्दैन है यसमा। स्थायी राष्ट्र है, स्थायी राष्ट्र, स्थायी राष्ट्र, स्थायी राष्ट्रहरू है, त्यो सुरक्षा परिषदको स्थायी राष्ट्रहरू जम्मा जम्मी पाँचवटा छन् है, पाँचवटा छन्। त्यो हो ABCFRY। एबिसीलाई फ्राई गर्ने हुन्छ। ए भनेको अमेरिका, ए भनेको अमेरिका, अनि त्यस्तै गरी बी भनेको बेलायत, बेलायत लन्डन लेख्नुहोस्। अनि त्यस्तै सी भनेको चाइना, चाइना, एफ भनेको फ्रान्स है, एफ भनेको फ्रान्स, आर भनेको रुस, RUSSIA Russia. ल युएनको अर्को छ युएनको अस्थायी राष्ट्र है, मैले यो भेटाइदिएँ। युएनको अस्थायी राष्ट्र छन् 10वटाको कार्यकाल है। युएनको युएनको अस्थायी राष्ट्र, युएनको अस्थायी राष्ट्र भन्छ है। युएनको अस्थायी राष्ट्र जुन 10वटा छ, यिनीहरूको कार्यकाल डट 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 वर्ष हुन्छ, वर्ष हुन्छ। कति वर्ष हुन्छ? युएनको अस्थायी राष्ट्र 10वटा छ, यिनीहरूको कार्यकाल कति वर्षको हुन्छ? पहिला सोधेको प्रश्न, सोध्ने सम्भाव्य प्रश्न है। यसको एन्सर हो कति? 2 वर्ष है त। यसको एन्सर हो 2 वर्ष। ल ल, एकजनाले टाइम कति भयो टाइम पनि भनिदिनु होला है साथीहरू, टाइम कति छ त्यो पनि भनिदिनु होला है। ल ओके, 932, ओके 9 बजी 32। Okay okay okay. ल ल, यो भिटो भन्ने आउँछ। भिटो भनेको सुरक्षा परिषदका स्थायी देशहरूलाई दिएको विशेष अधिकार हो भिटो है। ल यहाँसम्म सक्यो साथीहरू, यहाँसम्म सक्यो? हेलो साथीहरू, यहाँसम्म सक्यो कि नै? ल अगाडि बढौँ है त। ल भिटो पावर हुन्छ है, भिटो पावर हुन्छ। यो युएनको स्थायी राष्ट्रहरूलाई प्रदान गरिएको है, युएनको स्थायी राष्ट्रहरूलाई, युएनको सरी सुरक्षा परिषदको है, युएनको सुरक्षा परिषदको है, युएनको सुरक्षा परिषदको, युएनको सुरक्षा परिषदको स्थायी राष्ट्र भन्छ है, स्थायी राष्ट्रहरूलाई दिएको, राष्ट्रहरूलाई दिइएको हुन्छ है, दिइएको विशेष अधिकार, दिएको के विशेष अधिकार है त, विशेष अधिकार हुन्छ है, अधिकार हुन्छ। सबैभन्दा पहिले भिटो प्रयोग गर्ने देश, भिटो प्रयोग दोहोरो है, के दोहोरो भिटो प्रयोग, दोहोरो भिटो प्रयोग छ। अनि त्यस्तै गरी अर्को सबैभन्दा पहिले दोहोरो, सबैभन्दा बढी, सबैभन्दा बढी, सबैभन्दा बढी भिटो प्रयोग, भिटो प्रयोग। अनि अर्को छ 4 नम्बरमा सबैभन्दा कम भिटो प्रयोग गर्ने है, सबैभन्दा कम भिटो प्रयोग। ल यसको चारवटा एन्सर चाहिँ एकदम इम्पोर्टेन्ट छ। सबैभन्दा पहिला भिटो प्रयोग गर्ने देश कुन हो साथीहरू? कुन हो? रितिका बेलायत, अरू स्यामसुङ बेलायत, रसिया। ल धेरैजना यहीँ कन्फ्युजन हुन्छ है। भिटो भनेको के हो? माथि परिभाषा लेखेको छ त्यो हेर्नु है। फेरि बेलायत बिस्ना, बेलायत कमला, बेलायत मन्जु, अरू रुस यान यादव। ल यहाँनिरै तपाईँहरूको प्रश्न विवादित भइसक्यो है। मन्जु पनि रुस, रुस एम सुमित्रा ठकुरी, अरू रुस के होला? सुभाष, सुभाष ओ my God, कसले फ्रान्स भन्यो, पुनम शाहको हो। बेलायत, अरू बेलायत, रसिया, अरू साथीहरू त्यो सार्कको अङ्ग थियो नि, अङ्ग त्यो छ है, छ। मलाई चाहिँ एकजना सरले 5 पढाउनु भएको थियो है, मैले चाहिँ 5 पढाएको थिएँ। हिजो मैले त्यही सरलाई सोधेको, उही सरले फेरि 6 भनेर भन्दै थियो। हिजो मैले 4-5 जनालाई सोधेँ, 6 नै रहेछ है। त्यसको सार्कको अङ्गहरू चाहिँ 6वटा है त। शिखर सम्मेलन, स्थायी परिषद, सुरक्षा परिषद के के थियो त्यो 6वटा भनेर है, त्यो 5 होइन 6 है त्यसको एन्सर। ल ल, यसको चाहिँ सबैभन्दा पहिले भिटो प्रयोग गर्ने देश कुन हो? यो सुभाष भन्ने मान्छे ग्रुपमा हुनुहुन्न आज? सबैभन्दा पहिले प्रयोग गर्ने कुन हो? गुड, एकजनाले भने एकदम एकदम पढ्या है। नजिक भएको भए म 5 रुपियाँ पाती लगाइदिएँ। सोभियत सङ्घ भन्छ है। सबैभन्दा पहिले भिटो प्रयोग गर्ने भनेको सोभियत सङ्घ। त्यतिखेरको सोभियत सङ्घ भनेको अहिलेको रसिया है, बेलायत होइन, याद गर्नु। सबैभन्दा पहिले भिटो प्रयोग गर्ने धेरै बुकहरूमा धेरै ठाउँमा हेर्दाखेरि बेलायत हुन्छ, तर बेलायत होइन है, सोभियत सङ्घ भन्छ। त्यो सोभियत सङ्घ भनेको एकजनाले मात्रै भन्नुभएको छ म्यासेजमा, एकदम राम्रो पढ्ने मान्छे हो ऊ मान्छे चाहिँ। यो सोभियत सङ्घ भनेको अहिलेको रसिया है। यो सबैभन्दा पहिला भिटो प्रयोग गर्ने देश रसिया हो। यसको डेट पनि याद राख्नु होला, 1946 अप्रिल 16 है, 1946 अप्रिल 16 है, यो डेट याद गर्नु है। 1946 अप्रिल 16मा सबैभन्दा पहिला के रहेको थियो? रसियाले भिटो प्रयोग गर्ने थियो। दोहोरो भिटो प्रयोग गर्ने पनि रसिया, RUSSIA Russia नै हो। त्यस्तै गरी सबैभन्दा बढी भिटो प्रयोग गर्ने पनि रसिया नै हो है, RUSSIA Russia. र सबैभन्दा कम भिटो प्रयोग गर्ने भनेको चाइना है, चीनले सबैभन्दा कम भिटो प्रयोग गरेको छ है त। ल, सबैभन्दा पहिले भिटो प्रयोग गर्ने देश रसिया 1946 अप्रिल 16मा, डेट पनि याद गर्नु होला। अनि अर्को दोहोरो भिटो प्रयोग गर्ने रसिया, सबैभन्दा बढी पनि रसिया र सबैभन्दा कम चाइना है त। ल ओके, क्लियर साथीहरू? ओके, यहाँसम्म क्लियर? सोभियत सङ्घ भन्छ है, सोभियत सङ्घ। ल, एकजनाले कति बज्यो त्यो टाइम पनि हेरिदिनुहोस् है। एकछिन खाना पकाउँछु अब एकछिन। ल ओके, ल सो ल ल भयो, यहाँसम्म भयो। ल ल, अर्को छ आर्थिक तथा सामाजिक परिषद भन्छ है। लास्ट यति नै गरौँ है। आर्थिक तथा सामाजिक परिषद भनेर भन्छ है त। आर्थिक तथा सामाजिक परिषद। अर्को छ आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद है त। आर्थिक तथा सामाजिक परिषद भनेर भन्छ। यो भनेको नीति निर्माण गर्ने अङ्ग है, नीति निर्माण गर्ने अङ्ग, नीति निर्माण गर्ने अङ्ग है त।
यो भनेको नीति निर्माण गर्ने अङ्ग है त। अनि जम्मा सदस्य राष्ट्र 54 है त। जम्मा सदस्य राष्ट्र है त, जम्मा सदस्य राष्ट्र भन्यो भने कति छ? 54 है त, 54 छ। अनि कार्यकाल है, सदस्य राष्ट्रको कार्यकाल भन्छ जम्मा जम्मै 3 वर्ष है। सदस्य राष्ट्रको कार्यकाल 3 वर्षको हुन्छ। यो कुरा पनि तपाईँहरूले याद गर्नु होला है त। ल ओके, ल ल ल भयो। ल साथीहरू आजलाई यति पटम है त, मैले राखेँ। ल good night, best of luck सबैजनालाई है त। सारिसक्नु बाँकी नै मैले राखेँ है त। ल सक्यो कि नै सारेर सक्यो? ल ओके चमेलीजी, ओके ल।